रसुवाबाट र कोरालाबाट गाडीहरू ल्याउँदा गडबडी भयो कि भन्ने, त्यो पनि छानबिन समिति बनाएको हामीले नै हो। प्रधानमन्त्रीलाई विवादित बनाउने, प्रधानमन्त्री पछि अर्थमन्त्रीलाई विवादित बनाउने, यति हो। कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा, यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ राजद्रोह देख्नुभयो, देशद्रोह देख्नुभयो यो 6वटा बुदामा। यो हाउगुजीको पछाडि एउटा सङ्गठित ग्रुप लागेको छ, एउटा ऐतिहासिक दिशा दिने बजेट आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको म्यान्डेटबाट अझै पचिसकेको छैन एउटा ठुलो वर्गलाई, तब्कालाई, र कसरी हुन्छ लाञ्छित गर्ने, प्रधानमन्त्रीलाई विवादित बनाउने, प्रधानमन्त्री पछि अर्थमन्त्रीलाई विवादित बनाउने, यति हो। कति गाडी त भन्सारमा आइसकेको थियो। यो दस्तुर त जेठ 15 देखि मात्रै लागु भयो। जेठ 13 गते 14 गते भन्सारमा आएर उसले अन्तशुल्क तिरिसकेको थियो पुरानो नियमअनुसार। अब आएर फेरि क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी तिर भनेर डबल त्यही अन्तशुल्कको सर त भएन। भनेपछि गाडी आएर अन्तशुल्क तिरिसकेकाहरूलाई थप दस्तुर नलाग्ने। र यो कुरा मैले हजुरहरूलाई सर्वप्रथम भनेको मैले हो, अर्थमन्त्रीले यो लेखेर दिएको छ 17 गते संसदको महासचिवलाई चिठी लेखेर बकाइदा यी सच्याइ है, अहिले मैले भनेकै 5-6वटा कुराहरूलाई सच्याएर हजुरहरूको यसमा चिरकटो भनेर प्रचारित गरिएको छ। चिरकटो होइन, सिङ्गो पाना नै हजुरहरूको विधेयकमा टाँसेर आएको छ, ताकि बहस हुँदा हजुरहरूले सोध्न सक्नुहुने थियो मलाई, त्यो चलचित्रवालालाई किन 10 वर्ष दिया, 5 वर्ष दिया भए नि हुन्थ्यो भनेर सोध्न सक्नुहुन्थ्यो, त्यसमा बहस हुन सक्थ्यो। यति हो कुरा। 17 गते पाइसक्नु भएको छ। सर्वप्रथम गल्ती भएको, त्रुटि भएको थाहा पाउन साथ सार्वभौम संसदलाई हामीले जानकारी दिएका छौँ। सबै राष्ट्रको हितमा छ, आम जनताको हितमा भएका, कुनै कुत्सित मनसाय नभएका कुराहरू यहाँ चाहिँ स्पष्ट छन्। त्यसपछि चाहिँ अनि हाउगुजी सुरु भयो 19 गते। यी पत्रकारले त पछि थाहा पाउनुभयो उहाँहरूले, ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा, यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर, रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। त्यसैले यो अतिरञ्जनाबाट हजुरहरू जोगिनुपर्छ। सार्वभौम संसदका असाध्यै सम्मानित सांसदहरू हुनुहुन्छ र बिचमा अर्को आयो, अर्को फन्डा आयो, यो त होइन रहेछ भन्ने भएपछि 16 पाना गायब। अब नेपालका पत्रकारले त्यो माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् मलाई थाहा भएन। 450 460 पानाको डकुमेन्टमा यो कलमहरू हुन्छ यस्तो सबै। अब यहाँनिर चाहिँ एचएस कोड भयो, वस्तु भयो, दरहरू भयो। त्यहाँ एडिट गर्ने क्रममा यो कलम, यो कलमलाई अलिकति 1 मिलिमिटर तपाईँले अलिकति तानिदिनु भयो भने पानाहरू स्वाट्टै 15-20 पाना तलमाथि हुन्छ, अथवा कोलमलाई अलिकति घटाइदिनु भयो भने 20 पाना समग्रमा यो बढेर जान्छ। हजुरहरूका छोरछोरीलाई सोधे पनि भयो, आफै पनि तपाईँहरू माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन, त्रुटिसहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ। आम जनतालाई केही समयलाई, छोटो समयलाई भ्रमित त पार्न सकिएला, होइन स्वर्णिम वाग्ले साँच्चीकै गरे हो क्या हो, गायब गरेछ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेछ भन्ने भ्रम छर्नलाई केही समय सकिएला। तर यस्तो अपर्च्युनिटी मैले चाहिँ अब सम्मानित अर्थ समितिमा होइन दिग्गज सांसदज्यूहरूलाई यसरी मैले क्ल्यारिफाई गरेपछि मिडिया साथीहरूले पनि यो लानु होला। भएको यति हो। चियाको कपमा तुफान ल्याउन खोजिएको हो।
त्यो सरासर गलत छ र म डटेर यसको सामना गर्ने दृढताका साथ आएको छु। राष्ट्रको हितमा यति मानवीय कुराहरूलाई प्रतिबिम्बित गरिएको छ र यो हजुरहरूले अब अन्य सांसदज्यूहरूलाई पनि बुझाइदिनु पर्ला। यसरी मैले अब सकेसम्म स्पष्ट पार्न खोजेँ। यसमा पनि हजुरहरूलाई कहीँ सङ्कोच, कहीँ शङ्का केही छ भने राख्नुहोला, म यो कुरा स्पष्ट गरेँ। आएर के भन्नुभयो भने यो भ्याक्सिन र ब्लड क्यारी गर्ने, रगत र भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र रगत बोक्ने जुन क्यारियर हुन्छ, झोला, त्यसलाई पनि यसैमा वर्गीकरण गरिएको रहेछ। केमा वर्गीकरण गरियो? प्लास्टिक र कपडा पदार्थ भएका बाकस वा सुटकेसमा वर्गीकरण गरिएको रहेछ। भन्सार कति लाग्यो? त्यत्रो ज्यान जोगाउने कुराहरूमा 30% लागेको छ। भनेपछि एउटा मानवीय आधारले पनि त्यसमा चाहिँ भन्सार अलिकति कम गरिदिनुहोस् न भन्ने जुन बहस आयो भनेपछि ल यसलाई 15 गरिदिउँ न त भन्ने क्रममा एउटा उपशीर्षक सिर्जना गरियो। 42(2) यो 12बाट त्यसलाई झिकेर यो भ्याक्सिन र ब्लड क्यारी गर्ने क्यारियरलाई चाहिँ छुट्टै उपशीर्षक बनाएर त्यसमा चाहिँ 15% लगाइयो, स्वास्थ्यसँग सम्बन्धित भनेर। अब एउटा त्रुटि के भएछ भने यसलाई 15 गर्दाखेरि त्यो जहाँबाट यसलाई छुट्याइयो नि, यो प्लास्टिक र कपडा पदार्थ भएका सुटकेस, त्यो पनि 15 हुन गएछ। यसलाई छुट्याएर यसलाई त 15 दिइयो रगत र भ्याक्सिन बोक्ने क्यारियरलाई, तर जेबाट छुट्याइएको त्यो पनि 15 भएछ। सुरुको मकसद त त्यो त 30 नै रहने भन्ने थियो, आयात हो, रेभेन्यू पनि उठाउनु पर्यो इत्यादि। यो सच्याउनु पर्यो मन्त्रीज्यू भनेर हाम्रो आन्तरिक राजस्व विभागका साथीहरू आउनु भएपछि ल सच्याउँ, यो त नियत त एकदम सफा छ, स्वास्थ्यसँग सम्बन्धितलाई सस्तो गरौँ 15%, अरूलाई 30 गरौँ, यो एउटा विषय छ। दोस्रो विषय सच्याइएको, अब इलेक्ट्रिक भेहिकलमा सामान्य प्रधानमन्त्रीज्यू, हामी सबै नेतृत्ववर्गको इभीको 50 लाखभन्दा मुनिको चाहिँ मूल्य बढ्नुहुन्न है, त्योभन्दा माथिलाई विलासी सामानको रूपमा पनि लिन सकियो, राजस्वको आवश्यकता पनि छ त्यसमा। र पहिलाको जुन दुरुपयोग भइराखेको थियो यो पिक पावरको आधारमा असाध्यै अब्युज भएर महालेखा परीक्षकले 2-4 वर्ष नै भइसकेको थियो अरबौँको बेरुजु निकालिरहेको, त्यसैले यसमा सुधार त गर्नु नै थियो। र वैज्ञानिक अभ्यास अनुसार हामीले के गर्यौँ भने यसपालि मूल्यको आधारमा भन्सार लगाउँ, तर त्यो विभिन्न करहरू जोडिन्छ, अन्तशुल्क हुन्थ्यो, भिएटी हुन्थ्यो, अनि वातावरणीय करहरू हुन सक्लान्। यसपालि हामीले के गर्यौँ भने कस्टम्स ड्युटी भन्सार चाहिँ सबै इभीलाई बराबर 20% मूल्यको आधारमा, 1 करोड पर्छ भने 20 लाख भन्सार, 20 लाख पर्छ भने चाहिँ 4 लाख भन्सार, त्यसरी मूल्यको आधारमा भन्सार तोक्यौँ। त्यसपछि अन्तशुल्क लाग्ने गर्दछ। अब यसपालि हामीले अन्तशुल्कको सट्टा स्वच्छ ऊर्जा पूर्वाधार लगानी शुल्क भनेर लगाएका छौँ। अन्तशुल्क लगभग हामीले 300वटा वस्तुमा खारेज गरेर आन्तरिक उत्पादनलाई प्रवर्धन गर्नुपर्नेहरूमा आयातमा लगायौँ र आन्तरिक उत्पादनमा लगाएनौँ, त्यो प्रोटेक्सन दिएको। र क्लिन यो ग्रिन गाडीहरूमा पनि हामीले चाहिँ एक्साइज हटाएर, अन्तशुल्कलाई हटाएर यो क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, स्वच्छ पूर्वाधार लगानी शुल्क भनेर केही लगायौँ। अब 50 लाखभन्दा मुनिकोमा चाहिँ हामीले मूल्य नबढोस् भनेर कहाँ समायोजन गर्ने त, अरूमा लगभग समान छ। त्यो रोड डेभलपमेन्ट फी भनेर सबै भेहिकलमा 5% लाग्थ्यो, 50 लाखभन्दा मुनिलाई चाहिँ हामीले 2.5% गऱ्यौँ। त्यो नियत त्यही थियो। हाम्रो अर्थको टिमबाट कानुनले हेर्छ फेरि यो सबै, यो त विधेयकै हो, फाइनल स्वीकृति फेरि कानुन मन्त्रालयले हेर्छ, सचिवज्यू सहित सबैजना रातभरि त्यहाँ जागा हुनुहुन्छ त्यो दिन। भनेपछि अर्थबाट जाँदाखेरि 2.5 गरौँ है, यो 20 लाख सिआइएफ भन्सारमा आउँदाको मूल्य 20 लाख, तर बजारमा आउँदासम्म चाहिँ 50 लाख ननाग्ने खालकामा चाहिँ 2.5% मात्र लगाउँ है। यो सडक निर्माण दस्तुर 5को सट्टा 2.5 बनाए हुनाले त्यो द्रष्टव्य राखिएको थियो, फलानालाई चाहिँ 2.5 अरूलाई 5 भनिएको, त्यो द्रष्टव्य हटेछ कानुनसम्म जाँदा र छापिएर आउँदा त्यो छुट्यो भनेपछि त्यो पनि हामीले पत्ता लगायौँ र तुरुन्तै त्यसलाई सच्याउनुपर्छ भनेर 2.5% राखिएको भन्ने अर्को बुँदा छ। तेस्रो सच्याइ यसैसँग सम्बन्धित छ। कति गाडी त भन्सारमा आइसकेको थियो, यो दस्तुर त जेठ 15 देखि मात्रै लागु भयो, जेठ 13 गते 14 गते भन्सारमा आएर उसले अन्तशुल्क तिरिसकेको थियो पुरानो नियमअनुसार। अब आएर फेरि क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फीतिर भनेर डबल त्यही अन्तशुल्कको सर त भएन भनेपछि गाडी आएर अन्तशुल्क तिरिसकेकाहरूलाई थप दस्तुर नलाग्ने भनेर स्पष्ट पारिएको छ।
तेस्रो बुँदा त्यति हो। चौथो बुँदा चाहिँ बिजुलीको भ्याटसँग सम्बन्धित छ। हामीले अन्तिम उपभोक्तालाई भ्याट लगाउने, यसलाई सिस्टममा ल्याउनको लागि, यद्यपि मैले पछि भनिरहेकै छु, उपभोक्तामा भ्याट लगाए पनि मूल्य समायोजन गरेर उपभोक्तामा मार नपर्ने गरेर तर प्रणालीमा ल्याउनु पर्यो। यत्रो खरबौँ खर्च भएको क्षेत्रलाई फर्मल ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने एकदम दूरदर्शी निर्णय हामीले गरेका हौँ। यसो गर्दै गर्दा विद्युत उत्पादकले एनइएलाई बेच्दा पनि कर लगाउने इत्यादि त्यो चाहिँ होइन है, फेरि झुक्किएला, सबै चरणबद्ध रूपमा भ्याट लाग्न थाल्ला, अन्तिम उपभोक्तामा मात्र अहिले लाग्ने हो, त्यसमा पनि मार नपर्ने गरी भन्ने अब व्याख्या मैले छुट्टै गरेको नै छु। त्यसैले एउटा के थपियो भने विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिको कारोबार गर्ने व्यवसायलाई बिक्री गरिएको त्यसमा चाहिँ भ्याट लाग्दैन है भनेर त्यो क्लियर गरिदिनको लागि त्यो थपिएको। नभए अस्पष्ट हामीलाई लाग्छ कि लाग्दैन भनेर अन्यल हुन थाल्यो। रसुवाबाट र कोरालाबाट गाडीहरू ल्याउँदा गडबडी भयो कि भन्ने, त्यो पनि छानबिन समिति बनाएको हामीले नै हो। हाम्रो जानकारीमा आयो केही भएको हुनसक्छ कि भन्ने रसुवा नाकामा। त्यसपछि गृह मन्त्रालय चाहियो प्रहरी परिचालनको लागि त। अहिले गृह मन्त्रालय तत्कालीन समयमा सम्मान्य प्रधानमन्त्रीज्यूले हेरिराख्नु भयो। भनेपछि तुरुन्तै हामीले प्रधानमन्त्री कार्यालयसँग समन्वय गरेर अर्थ मन्त्रालय, भन्सार विभागका केही साथीहरू र सशस्त्र प्रहरीलाई मोबिलाइज र टास्क फोर्स बनाएर तुरुन्तै गडबडी भएको छ भने हेरिहालौँ भनेर रसुवा पठायौँ। र त्यो हेर्दाखेरि त्यहाँ विभिन्न प्राकृतिक जन्य कुराहरूले गर्दाखेरि केही साथीहरूले पारी गएर जाँचपास गरेको हो कि भन्ने आशंका जन्म्यो र उहाँहरूलाई तुरुन्तै फिर्ता झिकाएर त्यसमा अनुसन्धान चलिरहेकै छ, स्पष्टीकरण माग्ने कुराहरू भइरहेका छन्। जहाँसम्म जाँचपास गरेर गाडी आइसकेपछि करका दरहरूमा अहिले एउटा भ्रमरको सिर्जना गरिएको छ, करको दर बढ्दैछ, त्यो बढ्नुभन्दा अगाडि नै जाँचपास गरेर गाडी भित्र्याऊ भन्ने खालको यो पहिला पहिला गर्थे भ्रष्ट नेताहरूले। यसपालि हामी सुशासनको विषयमा असाध्यै निर्मम छौँ। हामीबाट, मबाट त चुइने कुरै भएन, हाम्रो टिमबाट पनि यो चुइएको होइन। र त्यसको सबभन्दा जल्दोबल्दो प्रमाण के हो भने जो साथीहरूले अथवा जो व्यापारीहरूले हतार हतार जेठ 15 गते पास गर्नुभयो कर बढ्दैछ भनेर, उहाँहरू मारमा पर्नुभयो, किनकि कर त घट्दै थियो। सूचनै दिनु पर्थ्यो भने त 2-4 दिन कुर न, कर घट्दैछ जेठ बजेटपछि पास गर न भन्न सकिन्थ्यो होला नि। त्यसैले रसुवा नाकाबाट आएका गाडीहरू चाहिँ लगभग सबैले गर्दा राष्ट्रलाई फाइदा नै भएको छ र त्यो नै सबभन्दा बलियो प्रमाण हो कि यहाँ कुनै गडबडी छैन भन्ने प्रमाण त्यो नै हो। तर यसमा हामी जान चाहँदैनौँ, यो असाध्यै खुद्रे कुरा हो वास्तवमा। गाडी आयात भनेको यहाँ स्वर्णिम वाग्ले वा यहाँको नेपालको अर्थमन्त्रीले के बोल्छ अनि भने बिवाइडीको फ्याक्ट्रीमा गाडी बनेर खुरुखुरु आएर एक दिनमा पास हुने हो। 4 महिना 5 महिना 2-3 हप्ता 4 हप्तादेखि 4-5 महिनासम्मको एलसी खोलेर गाडी अर्डर गरेर चाइनाको कुनै फ्याक्ट्रीबाट रेलमा लासा आएर लासाबाट गाडी ट्रकमा हालेर उत्तरी नाकाहरूमा ल्याएर अनि जाँचपास गर्ने प्रक्रिया छ। यातायात विभागको अनुमति, यो सारा यो प्रक्रियाबारे हाम्रो भन्सार विभागका साथीहरूले पनि भन्नुहोला। त्यो आजको भोलि नै गाडी आएर पास गराउने भन्ने होइन, लामो प्लानिङ हुन्छ। अर्को यो तपाईँ हामी सबैले बजेटहरू सुनिरहेको दशकौँ भयो। दुई तिनवटा कुरामा कर बढ्छ कि भन्ने अनुमान जहिले पनि हुन्छ, एउटा चुरोटमा, एउटा रक्सीमा, मदिरामा, अर्को अलि विलासी वस्तुहरूमा, महँगा महँगा गाडी पनि पर्दछ। कर बढी पो हाल्छ, घटाउन कुनै पनि मन्त्रीले आँट गर्दैन, बढी पो हाल्छ भन्ने एउटा अनुमान हुन्छ। व्यापारीले एउटा ट्याक्स प्लानिङ त गर्न पायो नि, उसले बढ्छ होला अलिकति, बढ्नुभन्दा अगाडि नै म गाडी लिएर आउँछु भन्न पनि पायो। पोहोर 4400 हाराहारीमा गाडीहरू आएछन् यही जेठ महिनामा 1 गतेदेखि 15 गतेभित्र। यसपालि धेरै कम छ, किनकि कसैले सुइको नै पाएन, त्यति गोपनीयताका साथ हामीले काम गरेका थियौँ। 2200 कति मात्रै चाहन्छु थियो। यद्यपि यो वैशाख जेठमा चुरोटको कारोबार बढ्ने, मदिराको कारोबार बढ्ने, राज्यलाई राजस्व पनि बढ्ने, यो 5 वर्ष 10 वर्षको डाटा हेर्नुभयो भने यो स्वतः छर्लङ्ग हुन्छ।